सागरको मोबाइलमा म्यासेज पठाउने को रहेछ भनेर कान्छीले थाहा पाउनको लागि धेरै कोसिस गरिरहेकी थिइन्। सागरले भने कान्छीसँग झुटो बोलिरहेका थिए र सागर पनि पछुताउँदै हुन्छ। भनौँ कि नभनौँ भन्दै मनमनै कुराहरू खेलाइरहेका हुन्छन् र भन्यो भने पनि मेरो कान्छु रिसाउने होला, भनेन भने पनि मेरो कान्छु रिसाउने, अब म के गरौँ भन्दै खुल्दुली भइरहेको हुन्छ मनमा। र रात पर्छ। रात परिसकेपछि सागर थकित भएर चाँडै सुतिहाल्छन्।
कहाँ पुगेर आउनुभएको?
त्यसपछि कान्छीले ती सागरको मोबाइल टिपेर हेरिरहेकी हुन्छिन्। आखिर म्यासेज त कसले पठाएको रहेछ भन्दा सागरको बाल्यकालको साथी सेलिनाले पठाएकी थिइन्।
हल्का गाइजहरू यहाँनिर छोटो भिडियो बनाउनलाई चाहिँ यहाँ निस्किरहेको छु होइन। खासै अब भिडियो त राम्रो छैन र पनि यसो साथीभाइहरूको लागि, सेवा गर्नको लागि चाहिँ भिडियो बनाइरहेको छु।
मैले तिमीलाई मेरो मामा त्यो राक्षसको हातबाट बचाउन कति धेरै कोसिस गरेको थिएँ र तिमीलाई बचाएर ल्याएर मैले मेरो काखमा सुताएको थिएँ, तर तिम्रो श्रीमती आएर तिमीलाई लिएर गयो।
र साथीहरू अनि पक्कै पनि सन्चै आराममै हुनुहुन्छ होला। यस्तै छ साथीहरू, देश परदेश ठाउँमा यो पाल्चा चाहिँ कस्तो पाल पो पाल
म अहिले बेहाल छु, बेपत्ता भएको छु, म सहरमा एक्लै छु, म तिमी बिना बाँच्न नसक्ने भएकी छु भनेर सेलिनाले सागरको मोबाइलमा म्यासेज पठाएको कान्छीले हेर्छिन्।
पुरा पाल्चा छ यार यो। नेपालमा भए यसको रक्सी बनाइन्थ्यो होइन।
र अब यो कुराहरू सबै थाहा पाएपछि कान्छीले सागरलाई के भन्छिन् होला त?
यो अङ्गुर पनि थोरै फल्दैन रहेछ, पारी फलिरहेको छ यहाँ।
र भोलि उज्यालो हुने बित्तिकै पक्कै पनि सागर र कान्छीको त्यो कुरामा राम्रो फाइनल्ली कुरा हुनेछ र डिस्कस हुनेछ।
साथीहरू यस्तै छ रोमानियामा यो मौसममा सिजनमा चाहिँ पुरा फलफुलहरू पाउँदो रहेछ, मस्त फलफुल।
र सागर र कान्छीको सम्बन्ध के अब चिसिँदै जान्छ होला त दर्शकबिन?
यो एप्पल जस्तो यो नास्पाती होला, यो त बिग्री गएको रहेछ, के भएर बिग्रियो रहेछ गाइस।
यो पक्कै पनि अर्को एपिसोडमा हामी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला।
हाँगाहरू मर्न पनि थाल्यो रहेछ।
हस्त सेवारो, नमस्ते।
खै यो।